मैले नै गत 10 वर्षदेखि नयाँ शक्ति अभियानको पहल गरेर हामीले देशमा एउटा नयाँ वैकल्पिक राजनीतिको जुन एउटा लहर सिर्जना गऱ्यौँ, विभिन्न उतार चढाव हुँदै अहिले विभिन्न धारमा त्यो अगाडि बढिरहेको छ। त्यो मध्येको एउटा धार हिजोसम्म मैले नेतृत्व गरेको नेसपा नयाँ शक्तिको जुन धार थियो त्यसको अध्यक्ष पदबाट मैले हिजो पद परित्याग गर्नुको कारण तपाईँहरूलाई पक्कै जिज्ञासाको विषय छ। यस सन्दर्भमा मलाई अहिलेसम्म साथ दिनुहुने नेसपा नयाँ शक्तिमा आबद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै के भन्न चाहन्छु भने म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति वैकल्पिक राजनीतिक अभियान, देशलाई एउटा विकल्प निर्माण गर्ने अभियानमा म हिजो पनि थिएँ, आज पनि छु र भोलि निरन्तर रहनेछु। तर म अहिले किन पदत्याग गरिराखेको छु भने एउटा त मैले नैतिक हिसाबले पनि नवयुवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसका अर्थमा यो अहिलेको जुन विद्रोह छ त्यसको एउटा जो धनजनको क्षतिको बावजुद पनि यसको ठुलो ऐतिहासिक सकारात्मक पाटो के हो भने नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने नयाँ पुस्ता यो सङ्घर्षबाट दीक्षित भएको छ। त्यसैले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुको निम्ति र नयाँ पुराना दलहरू सबैले आफूलाई कि त रूपान्तरित हुनुपर्छ, एउटा भनाइ नै आएपछि स्थापित भइसक्यो कि त सचिनुपर्छ कि सकिनुपर्छ भन्ने अवस्था जुन छ, त्यस अर्थमा हामी वैकल्पिक राजनीति अभियन्ताहरूले पनि अब आफ्ना जुन समूहहरू छन्, पार्टीहरू छन्, त्यहाँ चाहिँ सकेसम्म नयाँ पुस्तालाई अगाडि सार्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यो दिशामा पनि बल पुगोस् भन्ने ढङ्गले नै मैले पदत्याग गरेको हो। म आन्दोलनबाट अभियानबाट अलग भएको होइन। यो 20औं वर्षदेखि र खास गरी गत 10 वर्षमा तीनटा टाउकाहरू, पुराना तीन दलका भ्रष्ट तीनटा टाउकाहरूले आलो पालो देशको जसरी दोहन गरे र देशलाई भ्रष्टाचार र आहालमा चुर्लमा डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारे, त्यसको विरुद्धको चाहिँ एउटा जायज विद्रोह हो यो। यो आन्दोलनको रापताप सेलाउने बित्तिकै फेरि प्रतिक्रिया देशभित्र र बाहिरका शक्तिहरू खेल थाल्छन् र यो पछाडि फर्कने खतरा हुन्छ र चुनाव उनीहरूले गराउँदैन। जबसम्म उनीहरूले को अनुकूलता आउँदैन त्यति बेला अनेक बहाना गरेर उनीहरूले चार्दै जान्छन्। त्यसको निम्ति तपाईँले निरन्तर दबाब चाहिँ बनाइराख्नु चाहिँ पर्छ। तपाईँहरूले जुन त्याग र बलिदान गरेर एउटा नयाँ पुस्ता राजनीतिमा आएको छ त्यसलाई संस्थागत गर्नको निम्ति बुद्धि विवेकको प्रयोग गरेर यसलाई जोगाएर अगाडि बढ्नुहोस्। र जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु।